नमस्ते, हेलो एभ्रिवान। हजुरहरूलाई भर्चुअल नेपाली च्यानलमा हार्दिक स्वागत छ। आज भने म हजुरहरू समक्ष तिहार स्पेशल मुला र केराउ हालेर बनाएको अचारको रेसिपी लिएर आएकी छु। पिरो मिठो अचार बनाउन चाहिने सामग्रीहरूमा मुला, यसलाई मैले ताछेर पखालेपछि लामो पारेर काटेर राखेकी छु। यसरी काटेकी छु मैले, हेर्नुहोस् त, लामो पारेर। गाजर हेर्नुहोस् त, मैले यसलाई पनि लामो पारेर काटेकी छु। सानो हरियो केराउ, यसलाई मैले रातभरि भिजाएर यसको पानी निकालेर राखेकी छु। मसिनो चप गरेको हरियो धनियाँ, भुटेर पिँधेको तिलको धुलो, कागतीको रस। हाल म विदेशमा छु। हजुरहरू यदि नेपालमा हुनुहुन्छ भने हिजो आज लप्सी किन्न पाइन्छ। हजुरहरू त्यो लप्सीलाई चाहिँ मजाले उसिनेर अनि त्यसलाई हातले मिचेर प्रयोग गर्न सक्नुहुन्छ। यसरी बनाइने अचारमा लप्सी राख्नुभयो भने झन्नै मिठो हुन्छ। मेथीको दाना, काश्मीरी रातो खोर्सानीको धुलो। यो खालको खोर्सानी चाहिँ खासै पिरो हुँदैन। अचार अनि तरकारीको कलर राम्रो दिने हुनाले प्राय म चाहिँ यही प्रयोग गर्ने गर्छु। हजुरहरू यदि पिरो खालको खोर्सानीको धुलो प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ थोरै प्रयोग गर्नुहोला, नभए धेरै पिरो हुन्छ फेरि। बेसार, नुन, आज म बिरे नुनको प्रयोग गर्दैछु। म चाहिँ विशेष गरी अचारहरूमा चाहिँ बिरे नुन नै प्रयोग गर्ने गर्छु। यसरी बिरे नुन हाल्यो भने अचारको टेस्ट नै फरक हुन्छ, निकै मिठो हुन्छ। झान्नको लागि तोरीको तेल, हजुरहरू सकेसम्म तोरीको तेल नै प्रयोग गर्नुहोला। टिमुरको धुलो र मसिनो काटेको हरियो खोर्सानी। खोर्सानी काट्दाखेरि हात पिरो हुने हुनाले म चाहिँ प्राय जस्तो कैँचीले मसिनो गरेर काट्ने गर्छु। झान्नको लागि छुट्याएको तेल, बेसार, खोर्सानीको धुलो र मेथी बाहेक म अब यो बाउलमा अरू सम्पूर्ण सामग्रीहरू एकपछि अर्को गर्दै राख्न जाँदैछु। मुला, हजुरहरूले जुन जतिखेर राख्नु भए पनि हुन्छ। गाजर, मुला भन्दा गाजर ठ्याक्कै आधी छ। केराउ, भुटेर पिँधेको तिलको धुलो, बिरेनुन, हरियो खोर्सानी। म चाहिँ एकदमै पिरो खाने हुँदाखेरि धेरै खोर्सानी राखेकी छु। टिमुरको धुलो, हरियो धनियाँ, हेर्नुहोस् त कस्तो राम्रो देखियो, र कागतीको रस। अचार झान्नको लागि अब म यो प्यानमा तेल तताउन जाँदैछु। प्यान तातिसकेको छ। अब यो तेल मैले लाइट अन गरेँ हजुरहरूलाई देख्न सजिलो होस् भनेर। तेल तातिसकेको छ। अब यो मेथी कालो हुने गरेर पड्काउँ। मेथी कालो भइसकेको छ। अब बन्द गरौँ। म यसलाई साइड लगाइदिन्छु। अहिले नै बेसार अनि खोर्सानी हाल्यो भने चाहिँ यो तेलमा डढ्छ। तेल हल्का सेलाइसकेको छ। अब यो बेसार राखौँ, यो खोर्सानी पनि राखौँ र अब यो तातो तेल यहाँनिर खनाउन जाँदैछु। चलाइदिउँ। सम्पूर्ण मसलाहरूको निकै मिठो बास्ना आइरहेको छ। तेल हल्का सेलाएपछि हातैले मिच्न पनि सकिन्छ। वाउ, हेर्नुहोस् त, एकदमै राम्रो देखिएको छ यो। हेर्दै खाउँ खाउँ लाग्ने। चम्चालाई साइड लगाइदिएर माथिपट्टि यसरी पुस्न जाँदैछु। गाजर हालेको भएर निकै कलरफुल एकदमै राम्रो देखिएको छ। आज मैले यो अचारमा प्रयोग गरेको सामग्रीहरूको मात्रा तलको डिस्क्रिप्सन बक्समा छ, हेर्नुहोला। मैले जसरी नै सम्पूर्ण मात्राहरू पुर्याउनु भयो भने अचार यत्तिकै राम्रो अनि मिठो हुन्छ। थोरै टेस्ट गर्न जाँदैछु। भने जस्तै पिरो मिठो बनेको छ यो अचार। हजुरहरूले दिनुभएको फिडब्याक नै हाम्रो लागि प्रेरणाको स्रोत हो। तसर्थ कमेन्टमा लेख्नुहोला आजको हाम्रो प्रयास हजुरहरूलाई कस्तो लाग्यो। यस्तै मिठो मिठो नेपाली परिकारहरूको लागि भर्चुअल नेपाली च्यानल सब्सक्राइब गर्नुहोला। हजुरहरूलाई नजिकिँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।